हेलो, 早上好。早上好，早上好。你们喝水了没有？
有，
喝水，有，喝了是吧？सबैजना हो? 你们都喝水了没有？
有。
都喝水了。
Yes.
我们现在开始上课。क्लास स्टार्ट गरौँ। 练习2, दुईजनाले असाइनमेन्ट पठाउनु भएको छ है। 练习 प्र्याक्टिसको एकजना सन्तोष सर, एकजना निरज सर। ल, डिस्कसन गर्दैछौँ है। नम्बर 1, 你想吃什么？ OK，谁来说？你想吃什么？ एन्सर दिउँ त। एन्सर कसरी के के लेख्नु भएको छ?
我想吃中国菜。
OK，我想吃中国菜。二题，number 2，你想喝什么？
我想喝咖啡。
我想喝咖啡。明天下午你想做什么？
我明天下午想做休息。
做休息，想休息。नारायण सर, 明天下午你想做什么？
अब मलाई त के भन्नु, 明天下午。
भोलि दिउँसो हजुरलाई के गर्न इच्छा छ? 明天下午你想做什么？
के भन्नु खै?
ल, एन्सर दिउँ त। हुन्छ।
明天 भोलि दिउँसो होइन त?
对，明天
下午，你想吃什么？是明天下午。खोइ, मलाई त यस्ता अब के भन्ने, मिल्दै मिल्दैन।
ओहो, त्यस्तो भनेर हुँदैन। ट्राई गर्नुहोस् त। 你想做什么 भनेको मात्र एन्सर दिने त हो नि। 明天下午को त्यही नै राख्ने।
त्यो त अब म चाहिँ अब दिउँसो त हाम्रो त दिउँसो अब पसलमा जान्छु भन्नलाई त।
ओके, 明天下午我想 जानु भन्नलाई 去 पसल।
商店。
商店，对，明天下午我想去商店。भोलि दिउँसो मलाई पसल जान इच्छा छ। त्यसपछि नम्बर 4, नम्बर 4, 你去哪个商店买杯子？ अब यो क्वेसनको एन्सर चाहिँ उहाँ निरज सरले चाहिँ साथीको पसलमा कप किन्छु भन्नुभएको छ। क्वेसन के छ? 你去哪个，哪个 भनेको कुन भनेको है, 商店 पसलमा, 买杯子 कुन पसलमा गएर हजुरले कप किन्नुहुन्छ त? नम्बर 4 को एन्सर, किशोर सर, 你在吗？如果在的话，你回答这个问题的答案。你去哪个商店买杯子？我去。
Good.
我去。
我去朋友商店。
के ल, 我去 Good Mart, Good Mart 商店买杯子。
我去。
राखिदिँदा पनि मिल्छ हजुर। 我去 Good Mart 商店买杯子。
के अरे?
Good Mart, म गुडमार्टमा गएर कप किन्छु।
ए, गुडमार्टलाई भाटभटेनी भन्दैन के हो?
ओके, भाटभटेनी 超市 राख्ने। 我去भाटभटेनी超市买杯子。 भाटभटेनी भनेको 超市 सुपरमार्केट भयो नि त, 不是商店。我去भाटभटेनी超市买杯子，超市买杯子，这样的话。Number 5, 一个杯子多少钱？
一个杯子100钱。
100钱。
ओके, कुन कन्ट्रीको हो त 100钱 भनेको? करेन्सीको युनिट?
त्यो त 100 भने चाहिँ चाइनिजको करेन्सी।
Chinese.
一个杯子, अब रुपिज भनौँ न त, 一个杯子100
रुपी,
尼币, 尼币钱。
尼
ओके, नेपाली रुपिस 100 尼币 है, 尼币 भनेको नेपालको करेन्सी। यसरी चाहिँ क्वेसनको एन्सर्स भयो। नेक्स्ट पार्ट हेरौँ। पार्ट 3 चाहिँ सन्तोष सरले गर्नुभएको छैन, निरो सरले मात्र गर्नुभएको रहेछ। नारायण सर, हजुरले गर्नुभएको छैन?
होइन म्याम, होइन। म अरू काममै थियो, किताबै हेरेको थिइनँ।
ओहो, अल्छी गर्नुभएछ।
होइन, अरू अरू काम आउँछ नि।
ल, नम्बर 1 हेरौँ है। 明天，明天 dot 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 我想去 dot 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 买। अब पिक्चर हेरौँ है। फर्स्टमा 明天 टाइम आएको छ। 明天 भनेको टाइम एडभर्ब भयो, 我 भनेको सब्जेक्ट भयो। अब यो टाइम र 我मा हामीले अर्को पनि टाइमकै के त एडभर्ब राख्नुपर्ने छ। के राख्ने त? भोलि दिउँसो, भोलि बिहान, होइन, 这样的话，明天。
下午。
OK，明天下午。
我想去商店买。
我想去商店
买杯子राख्दै भइगयो नि।
商店买杯子，对，पिक्चरमा नै 杯子छ, त्यसैले 买杯子。下午我去商店买杯子。下午 falling and rising tone，商店 falling tone，杯子 first tone. Number 2, 今天我想吃。今天我想吃，这是什么？
中国菜。
OK，中国菜，写一下。中国菜。हजुरहरूले पनि लेख्दै जानुहोस् है, गर्नु भएको छैन भने। 中国菜。है, नम्बर 3, 下午我想去。
भनेपछि यो चाहिँ यो लाइब्रेरीलाई के 书馆कि के भन्छ?
图书馆 or 学校 लेख्दा पनि हुन्छ है। दिउँसो मलाई लाइब्रेरी अर स्कुल जान इच्छा छ। 图书馆 के गर्नको लागि त? 看
书。
看书，对。Next question, 你好，请问这个杯子
多少钱？
OK，写一下，多少钱？你好，请问这个杯子多少钱？
कति? 多少钱 भनेको कति भन्नुभयो म्याम?
हजुर, कति भनेको 多少钱？
त्यसमा त कति राख्ने, अब आफ्नो हिसाबले राख्दै भइगयो नि।
अब यहाँनिर प्राइस मात्र दिएको छ, सामान दिएको छैन, हामीलाई यो फिल गर्नुपर्ने मात्र हो ब्ल्याङ्क। ओके, अलिकति अब एक्स्ट्रा कुराहरू पढ्न जाँदैछौँ है। पेज नम्बर 66, पिनयिन भनेको चाहिँ tone collocation in disyllabic words, third tone plus first tone, second tone, third tone or fourth tone syllable राखेको छ। अब यो पार्टमा चाहिँ हामीलाई जब थर्ड टोनसँग चाहिँ first tone or second tone, rising tone, होइन, falling and rising or fourth tone आयो भने प्रोनाउन्सिएसन कसरी गर्ने त भनेर ग्राफ पनि दिएको छ। नम्बर फर्स्टमा 这是 this is a cell phone. चाइनिजमा के भन्ने त? 手机。
手机。
对，机चाहिँ कुन त? सिधा लगाउने फर्स्ट टोन भएर 机，手机，手机。你们有几个手机呢？ How many cell phone do you have? 你们有几个手机呢？
我有苹果手机。
你有苹果手机是吧？挺好的。
नारायण सर, 你有几个手机？How many phones do you have?
我有两个手机。
两个手机。OK，两个手机。Number two, 手镯，手 ZHUO，镯，手镯。手镯भनेको चाहिँ के होला त यो?
चुरा पनि छ।
चुरा।
चुरा हो, टायर।
टायर होइन, यो के भयो? ब्याङ्गल्स, चुरा है।
साइकलको नि हुन्छ।
手镯। अनि थर्डमा छ 手表, यो त हामीले अलरेडी पढिसकेको, हातमा लगाउने घडी। 你们有手表吗？Do you have hand watch?
有。
我没有。
没有。啊，सन्तोष सर, 你有手表吗？
有，ma'am，有。
有。
有。手套，你们知道吗？手手भनेको ह्यान्ड भयो, 套भनेको कभर गर्नु। केही कुरा कभर गर्नु भन्नु पर्यो भने 套 भन्छ। ह्यान्डलाई कभर गर्ने के छ? ग्लोभ्स। 手सँग 套 आयो भने ग्लोभ्स भन्ने मिनिङ लाग्छ। 手套。在夏天，在冬天的时候，我们用手套，होइन? विन्टरको टाइममा हामीले के युज गर्छौँ? 手套, 厚手套, बाक्लोवाला टाइपको ग्लोभ्स। अब यसमा तल पनि हेर्नुहोस् त, यो अगाडिको फ्रन्ट पार्ट भनेको सबै के छ त? फर्स्ट टोन र थर्ड टोन र फर्स्ट टोनवाला चाहिँ कम्बिनेसनको हाम्रो वर्डहरू छ भने पिनयिन छ। सेकेन्ड टोनले ग्राफ 2 फलो गर्छ, थर्ड लाइनमा भएकोले 3, होइन?
老师。
त्यसरी छ। फर्स्ट वान, 老师。
老师。
Okay, 老师 टिचर। 为什么 टिचरलाई चाहिँ 老师 किन भनिएको होला त? 老 भनेको हाम्रो चाइनिजमा ओल्ड भन्ने मिनिङ लाग्छ। जस्तै यहाँ हेर्नुहोस् त, 老人, 老人 भनेको ओल्ड पिपलहरूलाई भन्छ। 老师, 老人 किन भन्यो होला?
खै।
टिचरलाई किन 老师 भन्यो होला त? टिचर बुढो भएर हो?
त्यो सिकाउने भएर होला नि।
टिचर भनेपछि चाहिँ के त, टिचिङ एक्सपिरियन्स चाहिँ धेरै, त्यही फिल्डमा चाहिँ धेरै टाइम स्पेन्ड गरेको भएर चाहिँ 老师 भनेको।
अनि 老人 भने चाहिँ उमेरको एक्सपिरियन्सले हो कि?
हजुर, उमेरको हिसाबले 老 भनेको ओल्ड, 人 भनेको मान्छे। अब पुरानो लुगा भन्नु पर्यो भने के भन्ने त?
老衣服。
老衣服。अनि पुरानो घर भन्नु पर्यो भने?
老
老家。
जस्तै यो चाहिँ मेरो पुरानो घर हो, अहिले नयाँ घर भइसक्यो भन्नु पर्यो भने चाहिँ
这个是我的
这个是我的老家，老家，对，老家。Okay, number 3, 雨 भनेको पानीलाई भन्छ, 伞 भनेको छाता। पानीमा ओढिने छाता। अब हिउँमा ओढिने छातालाई चाहिँ के भन्ने होला त? हिउँमा ओढ्ने छातालाई 雪伞 भन्छ। 雪伞 भनेको, 雪 भनेको चाहिँ स्नोलाई भन्छ, 伞 भनेको छाता है। जस्तै अब हाम्रो नेपालमा चाहिँ छाता भनेपछि हिउँमा ओढ्ने भन्ने त खासै पाइँदैन कि पाइन्छ कि? ट्रेकिङहरूको त्यो पसलहरूमा पाउँछ होला। 雪 भनेको स्नो, 伞 भनेको अम्ब्रेला है, 雪伞। नेक्स्टमा छ 游泳। 游 भनेको छ भन्ने मिनिङ। 游泳 भनेको हेर्नुहोस् त, स्विमिङको टोन अर्कै हुन्छ। यो चाहिँ 游泳, स्विमिङको चाहिँ 游泳 थर्ड टोन हुन्छ है। स्विमिङ भन्नलाई चाहिँ 游泳। अब यहाँनिर के छ त? यो टोन छैन, स्विमिङ भनेको होइन। 游 भनेको have, 用 भनेको युज। एक एउटा मिनिङ हेर्ने भए have use, यानि कि युजफुल, केही कुरा चाहिँ युजफुल छ भन्नु पर्यो भने 有用। ओके, 手机有用吗？ के फोन युजफुल छ? 手机有用吗？
很有用。
很有用，对，very useful。有用 भनेको युजफुल। ओके, 最近，最近 भनेको अचेललाई भन्छ है, रिसेन्टली, अचेल। 最近雨伞有用吗？最近雨伞有用吗？
雨伞，对，有用。
雨伞很有用。
很有用。
对，छाता अचेल त एकदम युजफुल छ नि, हैन? अर्को नम्बर 5, 每天。每天，每 भनेको एभ्री, 天 भनेको डे। ल, एउटा सेन्टेन्स बनाउनुहोस् त 每天 युज गरेर, एभ्री डे, यो चाहिँ सब्जेक्टमा आउँछ।
明天我去。明天你去哪儿？
每天你去哪儿？ ओके, हजुर सधैँ कहाँ जानुहुन्छ? 每天我去跑步。म सधैँ जगिङ जान्छु। 跑步。每天我去商店。उहाँ सरले भन्नुहुन्छ, नारायण सरले, 每天我去商店。OK，नारायण सर, 你现在在哪里呢？在商店还是你家呢？ घरमा हुनुहुन्छ कि पसलमा हुनुहुन्छ अहिले?
म त घरमा हो।
घरमा। ओके, अब 每年, नेक्स्टमा छ 每年, नम्बर 6। 每 भनेको प्रत्येक भन्ने मिनिङ लाग्छ, 年 भनेको वर्ष, every year, each year, every year भन्न चाहिँ 每，每年। Okay, धनशेर सर, 早上好。
早上好。
ओके, 造出一个句子，用每年。Make one sentence by using 每年。 ल, बनाउनुहोस् त। 每年 भनेको सब्जेक्टमा आउँछ। 每年को मिनिङ के हो त? Every year. Every year. ल, म एभ्री इयर के गर्ने त? चाइनिज पढ्छु भन्नु है।
每年我去读中国汉语。
汉语，每年我看汉语。看 भनेको नि रिड भन्ने नि मिनिङ लाग्छ है। 每年我看汉语。प्रत्येक वर्ष म चाइनिज पढ्छु। 每年我去旅游。प्रत्येक वर्ष म घुम्न जान्छु, हैन? 旅游 मैले पहिला भनेको थिएँ कि 旅游 भनेको चाइनिजमा टु ट्राभल, ट्राभलिङलाई भन्छ। 每年我去旅游。旅游चाहिँ डट।
चुङ्गु।
हजुर।
明年我去中国भन्न मिल्छ कि अर्को पनि थप्न पर्छ कि?
मिल्छ। 每年我去中国旅游。अब घुम्न जानुहुन्छ भने 每年我去中国旅游。अब कामले जानुहुन्छ भने 每年我去中国买东西, हैन? त्यसपछि 美好，美 भनेको एभ्री, 好 भनेको गुड। एभ्री एङ्गलबाट चाहिँ राम्रो छ, फाइन, ग्लोरियस भन्नु पर्यो भने चाइनिजमा 美好 युज गर्छ। ग्लोरियस, फाइन, सबै ठिक हुनुलाई चाहिँ चाइनिजमा के भन्छ? 美好。अब हामीले यो 美好 कति बेला युज गर्छ भन्दा चाइनिजमा हामीले have a good day भन्छौँ नि, 美好的一天。美好的一天。美好 भनेको सबै कुरा राम्रो हुनु, शुभ शुभ हुनु, हैन? 一天 भनेको a day. Have a good day भन्नलाई चाइनिजमा 美好的一天。ओके, कपी गर्नुहोस् हजुरले। 美好的一天，美好的一天，Have a good day.
त्यसपछि गएर 美丽, number 8, 美丽 भनेको ब्युटिफुललाई भन्छ। ल, एउटा सेन्टेन्स बनाउनुहोस् त निरो सर, 美丽।
你很美丽。
Okay, 你很美丽。 Number 8, 你很美丽, you are so beautiful. 我妈妈很美丽, my mother is so beautiful. 尼泊尔很美丽, Nepal is very beautiful. 这样的话，ठिक छ? 美丽 भनेको चाहिँ कस्तो केसमा, 漂亮 पनि हजुरहरूले पढ्नु भएको छ, राइट? 漂亮 भनेको नि ब्युटिफुललाई भन्छ भनेको थिएँ। नारायण सरले भन्नुहुन्छ, 漂亮 र 美丽मा के फरक छ?
漂亮 भनेको चाहिँ अब मेकअप, 美丽 भनेको चाहिँ नेचुरल भन्नुभएको थियो नि।
漂亮 भनेको जस्ट लुकको आधारमा, अपियरेन्सको आधारमा होइन, एक दिन दुई दिन भन्नेवाला 美丽 भयो, ब्युटिफुल भयो। तर 美丽 भनेको चाहिँ सोच्नेदेखि लिएर उसको विचार राम्रो, सबै कुरा राम्रो छ, ऊ ठिक छ भन्ने हिसाबले 美丽 भन्छ है। नेचुरली चाहिँ केही सजी सजावट नभएकोलाई चाहिँ हामी 美丽 भन्छौँ भने अलिकति हुन्छ नि सजाएको टाइपको, अब अपियरेन्स, ड्रेसअपको, आउटफिटको आधारमा यस्तोलाई चाहिँ 漂亮 भन्छ। ठिक छ? अब नेपालको केसमा चाहिँ नेपाल is beautiful भन्नु पर्यो भने के भन्ने त? 漂亮 भन्ने कि 美丽 त?
नेपाल,
美丽。
尼泊尔
很
很美丽，美丽，对，नेपाललाई कसैले त्यहाँनिर सजाइरहेछ त? छैन, हैन? नेचुरल्ली नै जे छ त्यसैलाई राम्रो मान्नुलाई चाहिँ के भन्छ? 漂亮, ए सरी, 美丽 भन्छ, 美丽 भन्छ है। नम्बर 9, 海边, 海边। Number 9, 海 भनेको चाहिँ हाम्रो जस्तै हजुरले साङहाई सुनिराख्नुहुन्छ नि हैन? साङहाई भनेको चाहिँ चाइनाको सबैभन्दा ठुलो सिटी मध्येको एक सिटी हो साङहाई। 上 भनेको चाहिँ माथि भन्ने मिनिङ लाग्छ है। मिनिङ हेर्ने हो भने SHANG, 上 भनेको अबोभ, माथि, 海 भनेको चाहिँ समुद्र, सी, ओसियनलाई चाहिँ 海 भन्छ। भनेपछि साङहाई भनेको यस्तो प्लेस हो जहाँ त्यो प्लेसको भन्दा तलपट्टि चाहिँ के छ, सी छ भन्ने मिनिङ लाग्यो है। समुद्रको माथि, सीको माथि है। अब यहाँनिर चाहिँ 海 भनेको के रहेछ त? सी, ओसियन हैन? 边 भनेको साइडलाई भन्छ। अब ओसियन, सीको साइड हुन्छ नि, बिचलाई, अनि अर्को भनेको के भन्छ अर्को? ब्याङ्क भन्छ होला सायद। ब्याङ्क त खोलाको किनारलाई चाहिँ ब्याङ्क भन्छ हैन? समुद्रको किनारलाई चाहिँ के भन्छ त? 海边 भन्छ, बिच। 海边。我夏天的时候想去海边休息。我夏天的时候去海边休息。हैन, समरको टाइममा 海边，夏天 भनेको चाहिँ समरलाई भन्छ है। नम्बर 10, 海 भनेको सेम सेम, 海 भनेको सी अर ओसियन, 边 भनेको चाहिँ त्यो सानो सानो हाम्रो एल्गी फन्जाइहरू हुन्छ नि समुद्रको भित्रको सानो सानो प्लान्ट्सहरू, त्यसलाई चाहिँ के भन्छ? 海绵 भन्छ। स्पोन्जहरू हुन्छ नि, स्पोन्ज, समुद्रमा पाउने घाँस क्या हैन, स्पोन्जलाई चाहिँ के भन्छ? 海绵, 海绵। Number 10, 海绵。 Number 11, 11, 洗澡। 洗 भनेको टु वास भन्ने मिनिङ लाग्छ। अब यसमा 澡सँगै आएर टु टेक अ सावर लिनुलाई चाहिँ चाइनिजमा के भन्छ? 洗澡, 洗澡。很多人，很多人每天洗澡。很多人每天洗澡。धेरै मान्छेहरू बिहान, धेरै मान्छेहरू 每天 every day नुहाउँछन् हैन। त्यसपछि नम्बर अघि ल हजुरहरूले नि बनाउनुहोस् त 洗澡को एउटा सेन्टेन्स।
पाँचजना हुनुहुन्छ, चारजना हुनुहुन्छ, एकैवटा सेन्टेन्स 洗澡। 洗澡। फेरि भाँडा धुनु अनि त्यसपछि लुगा धुनुलाई चाहिँ 洗澡 भन्दैन, आफू नुहाउनुलाई मात्र 洗澡।
我今 天不 洗澡。我今天不洗澡。
我今天洗不澡。
यसो गर्नु।
不洗澡。
不 洗澡。
every day मर्निङलाई के भन्छ?
हजुर हजुर।
एभ्री डे मर्निङ नुहाउनलाई म एभ्री डे मर्निङ भने चाहिँ 我洗澡 every 每天।
每天 भन्ने अगाडि राख्ने है।
के भन्ने बिहान एभ्री हरेक दिन टाइमको कुरो मिल्दैन यसमा।
टाइमको कुरा ओके, यसमा के राख्ने? 每天 फर्स्टमा 每天早上 प्रत्येक दिन बिहान, 每天早上我洗澡。
我洗澡。
对，每天早上我洗澡，प्रत्येक दिन बिहान म नुहाउँछु। प्रत्येक दिन बिहान म नुहाउँछु। 然后去寺庙，त्यसपछि मन्दिर जान्छु। ओके, 感谢，感谢हेरौँ है त। 感谢 भनेको के होला त चाइनिजमा?
टेम्पल मन्दिरलाई के भन्छ चाइनिजमा?
寺庙 SIMIA हो। यो साइडमा राखेँ, 寺庙 देखिराख्नु भएको छ? दुइटै फलिङ टोन।
के अरे XI हो?
寺庙। SI SI।
ASI SIMIA।
हजुर, SIMIA हो, मैले स्क्रिनमा लेख्दैछु। 寺庙।
ए, टेम्पल होइन यो चाहिँ?
感谢 हेरौँ त। 谢 भनेको हाम्रो thank you भनेको चाहिँ, 感谢 भनेको टु बी ग्रेटफुल। कसैलाई चाहिँ अब एकदमै हृदयदेखि नै धन्यवाद व्यक्त गर्नु पर्यो भने चाइनिजमा हामी 感谢你，谢谢你 भने जस्तै 感谢你，感谢老板，感谢老师，感谢朋友这样的话，感谢 भनेको to be grateful. Number 12, 感谢 to be grateful. Number 13, 已经。已经 भनेको अलरेडी भन्छ नि, मैले अलरेडी खाना खाइसकेँ, मैले अलरेडी चाइनिज पढिसकेँ होइन। 已经 भनेको चाहिँ अलरेडी। अब हामीले इङ्ग्लिसमा 已经 कसरी युज गर्छ, चाइनिजमा पनि त्यसै गरी युज गर्छ है। सब्जेक्ट प्लस 已经, subject आउँछ प्लस अनि हामीले 已经 plus verb plus object. For example, त पनि राख्थेँ है त। के फर एक्जाम्पल, म अलरेडी मन्दिर गइसकेँ, म अलरेडी मन्दिर गइसकेँ। सब्जेक्ट म, 我已经去寺庙了。我已经去寺庙了。我已经去寺庙了。哎，我已经吃饭了。我已经洗澡了。मैले अलरेडी नुहाइसकेँ। 我已经喝热水了。我已经喝热水了。मैले अलरेडी तातो पानी पिइसकेँ, हैन? अर्को छ 以前। 以前 भनेको केही समय अगाडि भन्न, बिफोर हैन, अगोलाई चाहिँ 以前 भन्छ। सन्तोष सरलाई एकदम अल्छी लागिरहेछ। 以前 पानी पिउनुहोस् त।
你喝水吧。以前भनेको बिफोर। अब कसरी युज गर्ने त भन्दाखेरि चाहिँ यसमा टाइम राख्ने प्लस सब्जेक्ट राख्ने अनि सब्जेक्ट व प्लस टाइम प्लस以前 structure लेख्दैछु हजुरहरूलाई इजी हुन्छ है। 以前 plus verb plus object, यो एउटा स्ट्रक्चर भयो भने अर्को पनि स्ट्रक्चर छ, सब्जेक्ट प्लस भर्बको phrase, verb phrase plus 以前，以前 plus verb plus object. ल स्ट्रक्चर मैले लेखिदिइसकेको छु, हजुरहरूले ल सेन्टेन्स बनाउनुहोस् त। धनशेर सरदेखि स्टार्ट गरौँ, त्यसपछि नारायण सरको टर्न, त्यसपछि निरज सरको टर्न अनि सन्तोष सरको टर्न। कसरी बनाउने भन्दा 我明天以前不吃米饭，म भोलिभन्दा अगाडि खाना खाँदिनँ, भोलि नभए खाना खाँदिनँ। 我一月以前，म जनवरी अगाडि, 我一月以前每天吃苹果，जनवरीभन्दा अगाडि म एक दिन सधैँ के त एप्पल खान्थेँ। यो चाहिँ स्ट्रक्चर टाइम राखेर भन्ने भयो। भर्ब फ्रेज म खाना खानुभन्दा अगाडि看手机 phone हेर्छु। 我吃饭以前看手机。
यो अलिक गाह्रै रहेछ नि।
यो प्र्याक्टिस गर्नुपर्ने छ, यो पछि पनि आउँछ है।以前चाहिँ हजुरलाई गाह्रो भयो। एक्जाम्पल
के गर्ने भन्नु?
我
我以前
टाइम राखौँ है त। 我星期二以前 Tuesday भन्दा अगाडि 我星期二以前吃肉。ट्रान्सलेसन पनि हेरौँ त। 我星期二以前不吃肉。के भनेको होला? ओहो गयो त सबै।
म ट्युसडेभन्दा अगाडि मासु खान्न।
म ट्युसडे भन्दा अगाडि मासु खाँदिनँ भनिरहेको छ है। 我星期二以前不吃肉。以前मेरो आज पेन नै नचलेर吃 first tone肉 structure number first भयो। त्यसपछि अर्को पनि एक्जाम्पल दिन्छु भर्ब फ्रेज राखेर। 我买手机以前，म फोन किन्नुभन्दा अगाडि के गर्छु त? 我买手机以前看很多手机，फोन किन्नुभन्दा अगाडि नै म धेरैवटा फोनहरू के गर्छु त हेर्छु हैन, चेक गर्छौ नि यो हुन्छ कि त्यो हुन्छ भनेर। 我买手机以前看很多手机。很多भनेको धेरै, एकदम धेरै है।
星期六，星期六以前我没时间हुन्छ नि।
星期六以前我没有时间。हो, स्याटरडे भन्दा अगाडि मेरो टाइम छैन, मसँग टाइम छैन। 星期六以前我没有时间，我没有时间。ओके ल नारायण सरले बनाउनु भयो। धनशेर सर हजुरको टर्न।
इङ्ग्लिसमा भन्नु न ठ्याक्क।
ओके ल म सजिलो एउटा बनाउनु पर्यो। उठ्नु अगाडि फोन हेर्छु भन्न पनि मिलेन होइन, उठ्नु भनेको सिकेको छैन। म अफिस जान अगाडि खाना खान्छु। ल बनाउनुहोस् त। म अफिस जानु अगाडि खाना खान्छु। सब्जेक्ट के भयो? म। अफिस जानु भनेको भर्ब फ्रेज भयो।
三天भन्दै
我去 office 办公室。
办公室。
办公室 अब के राख्ने? 以前。我去办公室以前खाना खान्छु, 吃饭。吃 भनेको भर्ब भयो,饭भनेको खाना, अब्जेक्ट। 我去办公室以前吃饭。ठिक छ? धनशेर सर बुझ्नुभयो? म अफिस जानु अगाडि। 我去办公室以前吃饭。त्यसपछि गएर निरोज सर, हजुरले बनाउनुहोस् ल एउटा।
我8月以前去中国。
OK，你8月以前去中国是吧？我8月以前去中国，म अगस्त भन्दा अगाडि चाइना जान्छु। 8月 भनेको अगस्त है त, 以前去中国。सन्तोष सर, 你造这个句子。सन्तोष सर।
我星期
我星期
जस्तै यो
我星期四，我星期四以前我星期以前，星期四以前 verb चाहियो। म बिहिबार अगाडि के गर्छु?
बिहिबार अगाडि इन्डिया जान्छु भन्नलाई के भन्छ जस्तै?
去 जानु, इन्डिया, 印度。我星期四以前去印度。我星期四以前去印度。ओके, अलिकति हजुरहरूले घरमा पनि प्र्याक्टिस गर्नुहोस् है, यो सेन्टेन्सहरू बनाउनुहोस्। आज जति पनि यो भोक्याब हामी पढ्दैछौँ त्यसको सेन्टेन्सहरू बनाउने है त। नम्बर 15, 表演। 表演 भनेको पर्फर्मेन्सलाई भन्छ। 表演। 表演। ओके, 表演को सेन्टेन्स। नम्बर 15। पर्फर्मेन्स। पर्फर्मेन्स। अब यो के हिसाबको पर्फर्मेन्स भन्ने होला त? 学生的表演真好看。学生的表演真好看，真 भनेको साँच्चीकै, रियल्ली भन्छ, 好看 भनेको राम्रो, हेर्नको लागि। स्टुडेन्टको पर्फर्मेन्स साँच्चीकै हेर्न लायक छ भन्छ नि हैन। 学生的表演真好看。学生的表演真好看。我汽车的表演真好看。मेरो गाडीको पर्फर्मेन्स के छ त? राम्रो छ। 我汽车的表演真好看。我摩托车的表演真好看。मेरो बाइकको पर्फर्मेन्स राम्रो छ।
अवस्था जस्तो रहेछ हैन?
अवस्था भन्नलाई चाहिँ छिङख्वाङ भन्छ। अवस्था भन्दा पनि अब त्यो चाहिँ के भन्ने त,
यस्तो कन्डिसन, अब
कन्डिसन भन्दा कन्डिसन त हो एक हिसाबले, तर कन्डिसन भन्दा अलिकति फरक केही कुरा चाहिँ पर्फर्म एक्ट गर्छ नि, एक्सन एक्टिभिटिज हो, त्यो चाहिँ राम्रो छ भन्न खोजेको, एक्टिभिटिज टाइपको है। प्याओयान, अर्को छ प्याओसियान, एक्सप्रेसन भन्छ नि, एक्सप्रेसन।朋友的表现真漂亮，朋友的表现真漂亮。साथीको एक्सप्रेसन ब्युटिफुल छ। एक्सप्रेसन भन्नलाई表现，表现。小孩子的表现真好，小孩子的表现真好。真भनेको रियल्ली भन्छ है,真好，रियल्ली गुड। ठिक छ? ओके, हजुरहरूले गर्नुभयो है। ओके, फर्स्टदेखि पढ्दै जाउँ त एकचोटि। अडियो नै प्ले गर्छु, 084। एकैछिन है।
听录音并跟读，注意声调的搭配。
Listen to the recording and read after it.
Okay, मैले रेकर्डिङ प्ले गर्दैछु, हजुरले सँगै रिपिट गर्नुहोला है त।
Pay attention to the collocation of tones.
老师，
老师。
你们都读老师，सबैजना सबैजना।
老师。
Number 2.
老人，
老人。
雨伞，
雨伞，
有用，
有用，
有用。
每天，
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 每年，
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 美好，
美
美好，
美丽，
美丽，
美丽。
海边，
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 海绵，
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 洗澡，
洗澡，
感
澡，
感谢，
感谢，
谢，已经，
已
已经，
以前，
前，
以前，
以前，
表演，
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 表现，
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 对，表现。ठिक छ प्रोनाउन्सिएसन? ओके, गाह्रो कुनै छ?表现गाह्रो हो र?
छैन म्याम।
छैन है, प्रोनाउन्सिएसनको पार्ट गाह्रो छैन, डिफिकल्ट छैन, किनकि हामीले यत्रो च्याप्टर 6, 7, 8 आइसक्दा पनि अब त प्र्याक्टिस भइसक्यो।
अनि शब्द बनाउनु गाह्रो हो, पढ्न त गाह्रो होइन।
सेन्टेन्सहरू बिस्तारै सेन्टेन्स बनाउनु चाहिँ
कहाँ लाउने कहाँ लाउने त्यही आउँदैन खालि।
सब्जेक्ट भर्ब अब्जेक्ट पढ्दा पढ्दै छुट्याउने हो कि है, पढ्दा पढ्दै छुट्याउने।
म्यामसँग एकचोटि चाहिँ फेस टु फेस भएरै सिक्नु पर्ला जस्तो छ।
खै अब म हजुरकोतिर आउँछु भनेको टाइमै मिल्दैन। हिजो अस्ति ट्रान्सलेसनमा हिँडेको थिएँ अनि टाइमै पुरै बिजी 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 भइरहेछ। हान्छ क्यारेक्टर्स हेरौँ है त। सिङ्गल कम्पोनेन्ट क्यारेक्टर्स नम्बर 1मा छ। नम्बर 1 क्यारेक्टर SHAO, Shao, हामीले तो साओ भन्छ नि, तोसाओ कति। अब यो साओ मात्र भन्यो भने चाहिँ यसको मिनिङ के हुन्छ त? थोरै भन्ने मिनिङ लाग्छ। थोरै, थोरै भन्नलाई साओ, थोरै होइन धेरै भन्नलाई पु साओ, पु राखिदिने है त। साओ भनेको चाहिँ के भयो त? थोरै। यसको अपोजिट मिनिङ के भयो? तो, DUO, तो भनेको धेरै, हन तो भनेको एकदम धेरै भन्ने मिनिङ लाग्छ। यो साओ भनेको चाहिँ few or little, indicating a small scale or quantity. यसले चाहिँ स्मल क्वान्टिटी देखाउँछ। जस्तै यहाँ हेर्नुहोस् त, कुनै एउटा प्लेसमा चाहिँ सानो सानो स्पेस मात्र हुन्छ नि, कभर गरेर यसरी चाहिँ हाम्रो साओ भनेर चाहिँ ओरिजिन भएको छ। जस्तै एउटा ठाउँमा चाहिँ सानो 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 त्यान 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 टाइपको डट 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 छ हैन। बिस्तारै अब चेन्ज हुँदै गएर क्यारेक्टर चाहिँ के भयो त? त्यान त्यान टाइपकै छ तर अलिकति चेन्ज भएको छ। चर्से साओ फर्स्टमा निमयाओ, निमयाओ सिए सु, फर्स्टमा सु गर्ने, त्यसपछि त्यान फे अनि फे ठुलो वाला फे, त्यान त्यान फे भन्दा नि हुन्छ। चर्से ए त्यान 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 फे सु त्यान त्यान फे फे। नम्बर 2 मा छ क। क भनेको चाहिँ हाम्रो युनिभर्सल मेजर वर्ड पनि भनेको थिएँ नि। जस्तै एकजना मान्छे, पाँचजना मान्छे, एउटा सामान, त्यो जाना ओटा भन्ने चाहिँ क भयो। क originally meant one individual person, now it has become a major word. कसरी लेख्ने? फे ना राहाउ सु, फे ना सु, फे ना सु। यो भनेको क।一个人，一个老师，一个朋友，一个中国人，个，ठिक छ? साउ र क मात्र रहेछ यो च्याप्टरमा सिङ्गल कम्पोनेन्ट क्यारेक्टर। अब तलपट्टि चाहिँ अलिकति रुल्स टाइपको छ, जस्तै स्ट्रक्चर अफ चाइनिज क्यारेक्टर्स भनेको छ, टप टु बटम। जहिले पनि क्यारेक्टर लेख्दा हामीले कसरी लेख्ने रहेछ? टपदेखि स्टार्ट गर्ने र बटममा जाने। जस्तै हजुरले यहाँनिर एउटा पिक्चरमा देख्न सक्नुहुन्छ, दुईवटा बक्स छ, पहिला माथिको बक्स गर्ने अनि तलको, चारवटा बक्स छ, माथिदेखि गर्दै जाने, तलको गर्ने लास्टमा। अर्को भनेको चाहिँ टप मिडल बटम भनिरहेछ, top to middle bottom, top गर्ने, मिडल गर्ने अनि लास्टमा के गर्ने त? बटममा जाने। धुङ्लामा। ठिक छ? जस्तै एक्जाम्पल हजुरहरूले देख्न सक्नुहुन्छ, यो शिर भनेको चाहिँ दुईवटा बक्समा डिभाइड गरिएको छ। फर्स्टमा माथिको बक्सको गरियो भने लास्टमा तलको। हामीले पा पा भन्छ नि, फादर, पा भन्दा पनि कस्तो त फर्स्टमा माथिदेखि गर्दै जाने, फे ना फे ना। अब यहाँ मैले आज बक्सले गरिरहेको छु, हुँदै हुँदैन, मलाई बानी नै छैन। यो चाहिँ के भयो? पा, फादरवाला है। यो चाहिँ टप टु बटम भयो। अब कुनै पनि क्यारेक्टरमा तीन भाग डिभाइड गर्न मिल्छ, माथि, बिच अनि तल भने चाहिँ यो चाहिँ टप मिडल बटम टाइपको स्ट्रक्चर भयो। जस्तै एक्जाम्पलको लागि CHA छा भन्ने क्यारेक्टर चाहिँ टपदेखि पहिला के हुन्छ त? हङ तियान तियान, फर्स्टमा हङ तियान तियान अनि त्यसपछि रुफ जस्तो बन्छ। हेर्नुहोस् त, नम्बर 2 बक्सको अनि नम्बर 3 बक्स। त्यसै गरी काओ भनेको पनि टपदेखि गर्दै जाने, टल भन्ने मिनिङ लाग्छ। व पापा चन काओ, my father is really tall. नि काओमा, are you tall? नि老师高吗? Is your teacher tall? Tall भन्न चाहिँ का ओ काओ, काओ है, काओ भनिन्छ। ठिक छ?
मात्रै
क्यारेक्टर हजुर आइडियाको लागि मात्र हो यो है। त्यसपछि गएर अर्को पनि थोरै एक्सप्लेनेसन छ यहाँनिर। चाइनिज रेडिकल्स भनेको छ। रेडिकल्स भनेको चाहिँ हाम्रो अगाडिपट्टि क्यारेक्टर त लेख्ने, तर क्यारेक्टरको पनि अगाडि अगाडि पार्टमा आउँछ नि। जस्तै हजुरले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यो अगाडिको छ नि चुङ भन्दा यो अगाडि अगाडि यिनीहरूलाई चाहिँ हामी रेडिकल भन्छ है। रेडिकल, यो टाइपको रेडिकल देख्नुभयो भने चाहिँ usually related to the metal भन्छ।
यस्तो क्यारेक्टर अब देखिन्छ नि, कहीँ क्यारेक्टर क्यारेक्टर लेखेको हुन्छ, यसले चाहिँ मेटल भन्ने बुझिन्छ। जस्तै फर इक्जाम्पल, इक्जाम्पलको लागि चाहिँ चोङ भन्ने एउटा फिनिन छ क्यारेक्टर, के आउने रहेछ रेडिकल, यो हामीले भर्खरै पढेको मेटलसँग रिलेटेड। चोङ भनेको घडीलाई भन्छ, चोङ प्याओ, चोङ भनेको घडीलाई भन्छ। अब हातमा लगाउने घडीलाई त सौ प्याओ भयो, त्यो कुरै छोडौँ। हाम्रो टेबलमा राख्ने वाल क्लकहरूलाई चाहिँ चाइनिजमा चोङ। अब यो चाहिँ पहिला पहिला चाहिँ मेटलले बन्ने, अहिले पनि अब मेटलको त पाउँछ नि होइन, मेटलबाट बन्ने भएर चाहिँ चोङ यस्तो यो मेटलवाला चाहिँ क्यारेक्टरबाट ओरिजिन भएको छ है। नम्बर टूमा छ छ्यान। छ्यान भनेको पैसालाई भन्छ। ओ पैसा मेटल हो र, नोटलाई पनि छ्यान नै भन्छ होइन। पहिला पहिला चाहिँ कोइनहरूबाट स्टार्ट भएको भएर चाहिँ छ्यान कोइन चाहिँ के त मेटलको बनेको हुन्थ्यो, त्यसैले छ्यान भनेर चाहिँ यो वाला मेटलवाला रेडिकल आयो। अब त्यो अर्को हाम्रो त्यो कोइनलाई चाहिँ चाइनिजमा ठ्याक्क एक्ज्याक्ट भन्ने भए चाहिँ लिङ छ्यान भन्छ। LING लिङ छ्यान भनेको कोइन। नि यो लिङ छ्यानमा, do you have coins? लिङ छ्यान भनेको कोइनलाई भन्छ है। अब यो यसमा पनि आउने छ्यानको क्यारेक्टर यही मेटलवाला नै हो। Number 2, the radical खौ is usually related to the mouth. जस्तै नि च्यायो ची खौरन, खौ, यो चाहिँ के भयो, खौवाला रेडिकल छ, यो चाहिँ खाने अर माउथसँग रिलेट हुन्छ। जस्तै हाम्रो टु it भन्न छिर खौ आयो नि, छिर खानु, ख भनेको पिउनु, यो माउथसँग जोडिएको भएर चाहिँ यो क्यारेक्टर खौ आएको हो है। पियर वर्क गरौँ त ल। अब म क्वेसन नम्बर 1 भन्छु। क्वेसन नम्बर 1 को कन्भर्सेसन ए म भन्छु, कन्भर्सेसन बी सन्तोष सर उहाँ भन्नुहोस् है त, ठिक छ? ओके, क्वेसन, 今天下午你想做什么？
यसको ट्रान्सलेसन गर्ने।
今天भनेको आज, टुडे,下午 afternoon, नि you, 想भनेको would like,做 to do, 什么 what, what would you like to do in this afternoon सोधिरहेछ। आज दिउँसो के गर्न इच्छा छ? एन्सर भन्नुहोस्।
今天
दिउँसो।
今天就是छेन्जु
今天下午，我想
ओ छेन्जु जु
做होइन做。
चो सेन्सु।
我想做के गर्नुहुन्छ?
सेन्सु भने के नुडल्स खान्छु के जस्तो के।
面条，想做面条。ओके, ल सेन्टेन्स फेरि फर्स्टदेखि भन्नुहोस् त।
今天上午我将
स्याङ होइन, 下午उ।
今天下午
फेरि फेरि भन्नु।
今天下午我想做面条。
对，今天下午我想做面条。面条，आज दिउँसो मलाई नुडल्स बनाउन इच्छा छ। नम्बर 2, नारायण सर, 明天你想做什么？
हुनुहुन्न, कोही पनि हुनुहुन्न, एकजना मात्रै।
हजुर एक्लै हुनुहुँदो रहेछ नि त, उहाँहरू कहाँ जानुभयो? लाइट गयो जस्तो। ओके, त्यस भए यो असाइनमेन्ट गर्नुहुन्छ, उहाँहरूले रेकर्डिङ सुन्नुहुन्छ होला। सन्तोष सर हजुर पनि असाइनमेन्ट गर्नुहोस्। नम्बर 1 हजुरले गर्नुभयो, यसैको 1 को नि 2 छ, अनि नम्बर 2 3 है त। यो यति गर्नु होला है त। असाइनमेन्ट पनि पठाइदिन्छु।
हुन्छ।
And this much for today, यति नै गर्ने। 美好的一天。Santosh sir, have a good day. 再见。
谢谢，再见。
再见。